भयो, ठिक छ, यता ल सुरु गरौँ है। अस्तिको एउटा क्वेसन थियो नि इलास्टिकवाला, त्यो क्वेसन गर्नुभयो तपाईँहरूले? के क्वेसन थियो?
आएन सर।
यस्तो क्वेसन आएन त्यो क्वेसन? के क्वेसन थियो? पी बराबर है, यस्तो क्वेसन थियो, पी बराबर 200 माइनस 80 क्यू हो। अनि प्राइसको निकाल्न भनेको थियो, क्यूको भ्यालुको पीको भ्यालु यहाँ दिएको थियो 0, पी थियो, के थियो यहाँ
हजुर सर, पी थियो बिचमा।
बिचमा पी थियो है। ल यस्तो क्वेसन थियो। अब यसलाई के भनेको थियो क्वेसन भन्दाखेरि प्राइस रेन्ज निकाल्न, इलास्टिक हुँदाखेरिको प्राइस रेन्ज निकाल्न भनेको थियो होइन। इलास्टिक हुँदाखेरि प्राइस रेन्ज कति हुन्छ त भनेर क्वेसन थियो हो। यस्तै केही
इन्टरभल, डिटरमाइन प्राइस इन्टरभल भनेको।
त्यही त, determine price interval for elastic function भनेर दियो हो। इलास्टिक केही कुरा भनेको थियो हो।
इलास्टिक, इनइलास्टिक र unit elastic.
Okay, elastic, inelastic र युनिट इलास्टिक Concept थियो।
Unit elastic.
ओके ल ठिक छ। अब हामीलाई यो फर्मुला थाहा छ इलास्टिसिटी इन्डेक्सको, डिपी बाई डिक्यू इन्टु, उल्टो भयो क्या हो, उल्टो भयो है होइन, dQ by dP into P by Q, यही होइन। यसको भ्यालु भन्दाखेरि प्लसमा र मोडुलसमा भ्यालु दुई तरिकाले भन्छ होइन। कस्तो तिनवटा कन्डिसन हिजो लेखाएको थिएँ नि, अलिअलि सम्झ्यौँ त। इडी इक्वल्स टु एकचोटि 1, के अरे -1, ED less than -1 र ED greater than -1 को कन्सेप्ट थियो, त्यही होइन। भनेपछि मोडुलसमा गऱ्यो भने उल्टो हुन्छ, इडी मोडुलस गऱ्यो भने इडी इक्वल्स टु 1, यो भनेको इडी ग्रेटर देन 1 हुन्छ, यो इडी लेस देन 1 हुन्छ। भनेपछि यस्तो हुन्छ, चेन्ज उल्टो हुन्छ, माइनसलाई चेन्ज गरेपछि डाइरेक्सन चेन्ज। यो भनेको हामीले कस्तो भनेको थियो, यो ठ्याक्कै इक्वल्स टु 1 हुँदालाई के भनेको थियौँ, unit elastic, unit elastic function हो। युनिट इलास्टिक ग्रेटर देन 1लाई के भनेको थियौँ, उल्टो भयो, यसले ग्रेटर देन, यो लेस देन, ग्रेटर देन 1लाई के भनेको थियौँ, ग्रेटर देन 1लाई के भनेको थियो हामीले, greater than 1 elastic, elastic अथवा पर्फेक्ट इलास्टिक भने पनि हुन्छ।
Perfectly elastic.
यो भनेको के भयो, इनइलास्टिक होइन,
Yes sir.
Inelastic. Okay ल, यही कन्सेप्ट थियो तिनवटा। अब हामीलाई प्राइस रेन्जको आधारमा यही भ्यालु राखेर पनि छुट्याउन सकिन्छ है सिधै। अब पी बराबर यति फङ्सन छ भने यसलाई मैले क्यू बराबर लेखेँ भने कति हुन्छ, क्यू भनेको पी अथवा यसरी गरौँ 200 by 80 minus 1 by 80 into P. फेरि तपाईँलाई कस्तो ग्याज ग्याज जस्तो भयो है एकैछिन। यहाँबाट यो भ्यालुबाट, किनकि हामीलाई डिक्यू बाई डिपीको टर्म चाहिन्छ नि त, डिक्यू बाई डिपीको टर्म चाहिन्छ, त्यही भएर योबाट क्यूको भ्यालु निकालौँ त। यहाँबाट यहाँको भ्यालु क्यूको भ्यालु निकाल्यो भने मैले 200 माइनस पी बाई 80 हुन्छ। यसमा त कसैलाई समस्या छैन, छ त? यसमा कसैलाई समस्या छैन। ओके ल, अब यसलाई मैले डिक्यू बाई डिपी निकाल्छु भने कति हुन्छ, माइनस 1 बाई 80 हुन्छ। यसमा पनि कसैलाई समस्या छैन, ठिक छ, यसमा पनि कसैलाई समस्या छैन।
बुझेन सर यो।
अब यो हेर, हजुर
सर यो बुझेन म, -1/80।
माइनस 1 बाई 80 कसरी भयो भन्दाखेरि यो 200 माइनस पी छ नि, यसलाई हेरौँ त, यो 200 बाई पनि 80 हुन्छ, माइनस यो भनेको पी बाई पनि 80 भयो हो। अब डेरिभेटिभ गऱ्यो भने, डेरिभेटिभ गर्ने त यो त कन्स्ट्यान्ट टर्म भयो, यो त 200 बाई 80 गरेपछि एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। अनि यहाँ 1 बाई 80 भनेको कन्स्ट्यान्ट, पीको भनेको डेरिभेटिभ 1 हुन्छ, त्यही भएर कन्स्ट्यान्ट बाँकी भयो, त्यही भएर यो 1 बाई 80 आयो, अगाडि माइनस, त्यही भएर माइनस 1 बाई 80 आयो। बुझ्नुभयो कुरा?
Yes sir.
Okay ल, अब हामीलाई रेन्ज निकाल्नु छ।
अब चाहियो रेन्ज। अब रेन्ज चाहियो भने यही यसमै आउनु ल। ED equals to dq by dp को भ्यालु -1/80 राख इन्टु पी बाई क्यू राख, पी बाई क्यू। अब यो इक्वेसन 1 बनाएँ यसलाई मैले। ल अब भन त इलास्टिक हुनलाई भ्यालु कति हुनुपर्छ अरे इडीको? इडीको भ्यालु कति हुनुपर्छ इलास्टिक हुनलाई? 1 हुनुपर्छ हैन। इडी के अरे माइनस हामीले साइन लिएन भने इडीको भ्यालु भनेको यसको भ्यालु हामीले -1 लिन्छौँ। इडी भनेको लेस देन 1 को कन्सेप्ट आउँछ, -1 को टर्ममा गयो भने लेस देन -1 1 बराबर लियो भने -1/80 इन्टु पी बाई क्यू भयो। अब भ्यालु गर्नु भने चाहिँ माइनस माइनस काटियो अनि पी बराबर 80 क्यू हुन्छ। ल एउटा कुरा आयो इडीको लागि। रेन्ज छुट्याउँछौँ अब हामीले, रेन्ज त्यो अनुसारको रेन्ज राख्छौँ। ल अब भनेको 80 क्यू भन्दा भ्यालु के हुनु पर्यो? कम हुनु पर्यो। अब भ्यालु राखौँ त, वेन यहाँ भ्यालु छ नि, अर्को कन्डिसन दिएको नि 0 पी र 2। जब क्यू 0 भयो भने कति हुन्छ पीको भ्यालु, र बढ्यो भने कति हुन्छ, त्यो अनुसारले क्यालकुलेट गर्न सकिन्छ होइन त। रेन्ज छुट्याउन सक्यो होइन? कति दिएको छ यसको आन्सर? क्वेसन पठाउनु भएको थियो हिजो है, कति थियो क्वेसन? यही थियो क्वेसन। यसरी पनि गर्न सकियो। अलिकति यसलाई मोडिफाई गरौँ, पीको टर्ममा क्यूको टर्ममा लेखौँ त। पीको रेन्ज छुट्याउनु छ नि त, यसलाई मैले यहाँ के गर्छु भन्दाखेरि पी बाई अनि यो क्यूको ठाउँमा यो भ्यालु राख्यौँ के 200 माइनस पी बाई 80, क्यूको भ्यालु राख्यौँ। अब यसरी अब यहाँबाट पीको भ्यालु निकाल्छौँ अनि रेन्ज छुट्याउँ। ग्रेटर देन इलास्टिक हुँदाखेरि अब यो अहिले हामीले -1 जुन भ्यालु राखेको छौँ, यो -1 के को भ्यालु राखेको छौँ? इलास्टिकको। That's why अब यहाँबाट भ्यालु निकाल्यो भने 80 80 काटिन्छ, यो माइनस माइनस काटियो, अनि यो भनेपछि पी बराबर 100 आउँछ यहाँबाट। हो, भ्यालु आउँछ पी बराबर 100 आउँछ, हो कि होइन? ओके, भन एकजना कोही भोन माइक अन गरेर भनौँ त, यो कुरा सुनिरहनु भएको कुरो बुझ्नुभयो कि बुझ्नुभएन यो कुरा? मैले के भने भन्दाखेरि इडीको भ्यालु अहिले त इलास्टिक हुनलाई के हुनुपर्छ? इडीको भ्यालु लेस देन -1 हुनुपर्छ। त्यसको लागि पीको भ्यालु 100 भयो, त्योभन्दा लेसलाई इनइलास्टिक, पीभन्दा 100 इक्वल्स टु 100लाई चाहिँ इलास्टिक, ग्रेटर देनलाई चाहिँ अब यसलाई रेन्ज कसरी लेख्न सक्यो? के अरे 0 less than P less than 100। यो लेख्न सकिन्छ कि सकिँदैन भन्नु त? अब यो के यो कसरी लेख्यो भन्दाखेरि यो भ्यालु त -1 एक्ज्याक्टली इक्वल टु हुँदा पी बराबर कति भ्यालु हुन्छ? एक्ज्याक्टली हुँदाखेरि सही हो भयो। अब हेर त लेस देन हुँदाखेरि के हुन्छ? लेस देन हुँदाखेरि इलास्टिक, ग्रेटर देन हुँदाखेरि भ्यालु त यही आउँछ नि, यो साइनले मात्र फरक पार्छ नि त। त्यही भएर यस्तोलाई यति निकाल्ने अनि रेन्ज कसरी लेख्ने? 0 पी 100 गरेर रेन्ज लेख्ने। बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने अर्को एकजना क्वेसन।
सर बुझेन बुझेन सर।
ए हजुर हजुर, ल कहाँसम्म बुझ्नुभयो त्यो भन्नु त ल। अब यसलाई म फेरि गर्छु देखि नै। अब यो रुगाले गर्दाखेरि मलाई आज बोल्न समस्या भइरहेको थियो अलिअलि, त्यही भएर म बिस्तारै बोलिरहेको छु, रोकी रोकी बोलिरहेको, त्यही भएर बुझेन भने चाहिँ सोध्नु है। रोकेर रोकेर बोलिरहेको छु, यो रुगाले गर्दाखेरि पुरै लास्टै गाह्रो भइरहेको मलाई। ओके, तपाईँहरूको इक्जाम छ 11 गतेदेखि भनेर मात्र नभए क्लास आज अफ हुन्थ्यो, क्लास अफ गर्ने विचार थियो खासमा। ल ओके, क्वेसन आयो, कुरा आयो यहाँ। क्वेसन कति छ बराबर पी बराबर 200 माइनस 80 क्यू छ, अनि 0 less than equals to P less than equals to 25 भनेर यो यतिकै झुक्क्याउनलाई दिएको छ। अनि क्वेसनले के भन्यो, प्राइसको रेन्ज निकाल भनेर भन्यो, इलास्टिक, इनइलास्टिक र युनिट इलास्टिक हुँदाखेरिको। हामीले थाहा छ इडी बराबर फर्मुला हुन्छ dQ by dP into P by Q, यो हुन्छ फर्मुला। अनि के हुन्छ, ED equals to -1 भयो भने युनिट इलास्टिक हुन्छ, ED less than -1 भयो भने इलास्टिक हुन्छ, ED greater than -1 भयो भने इनइलास्टिक हुन्छ भनेर थाहा छ। भनेपछि यही भ्यालुमा राख्ने गरी हामीले यहाँबाट क्यूको भ्यालु निकाल्छौँ। भनेपछि क्यूको भ्यालु निकाल्यो भने Q equals to 200 by 80 minus P by 80 पनि आयो। यो पनि यहीँबाट निकालेकै अघि हो, क्यूको भ्यालु निकाले यही इक्वेसनबाट, यो जुन गिभन इक्वेसन छ इक्वेसन 1, यो इक्वेसनबाटै के गरेँ हामीले क्यूको भ्यालु निकाले। क्यूको भ्यालु निकालिसकेपछि अब के गर्छु भन्दाखेरि अब यसलाई मैले डेरिभेटिभ गरेँ, डिक्यू बाई डिपीको भ्यालु निकाल्दाखेरि -1 बाई 80 आयो। यसमा पनि कसैलाई समस्या छैन छ त? छैन नि। अब यही भ्यालु मैले इडी इक्वल्स टूमा राखेँ भने इडी इक्वल्स टु भ्यालु कति, -1 by 80 into P by, अनि क्यूको ठाउँमा पनि के राखेँ, यही भ्यालु, यो भ्यालु राख्छु क्यूको टर्मको भ्यालु, त्यो भनेको 200 माइनस पी बाई 80, यो 80 यो 80 काटियो, अनि इडी इक्वल्स टु भयो minus P by के minus P by 200 minus P. यस्तो क्वेसन आयो। यो आयो हाम्रो इक्वेसन। अब पहिला इलास्टिक, इनइलास्टिक अथवा युनिक इलास्टिक हुनलाई हाम्रो भ्यालु केसँग कम्पेयर हुन्छ, -1सँग। -1 भन्दा कम भयो भने युनिट इलास्टिक, के -1सँग इक्वल भयो भने इलास्टिक, इनइलास्टिक र unit elastic in the corresponding. -1सँग equal भयो भने युनिट इलास्टिक, कम भयो भने इनइलास्टिक, धेरै भयो भने के अरे कम भयो भने इलास्टिक, धेरै भयो भने इनइलास्टिक। त्यसो भए भ्यालु राखौँ त यहाँ इडीको ठाउँमा -1 मैले राखेँ भने -1 भनेको minus P by 200 minus P, यो माइनस पी यो माइनस पी काटियो, माइनस माइनस काटियो, त्यो भनेको 200 माइनस पी बराबर पी। यहाँबाट निकाल्नुहुन्छ भने पी बराबर 100 आयो भ्यालु। ल पीको भ्यालु आइसकेपछि अब हामीले रेन्ज छुट्याउँ कहाँदेखि कहाँसम्म। अब हेर जिरोदेखि युनिट इलास्टिक भनेपछि 100 भयो, पी बराबर भ्यालु 100 आयो। अब यसलाई रेन्जमा लेख्दाखेरि के लेख्छौँ, 0 हाम्रो इनइलास्टिक हुन्छ, पीको भ्यालु कहाँसम्म, यसैसम्म, त्योभन्दा माथि हुन बित्तिकै के भयो त भ्यालु के अरे इलास्टिक हुन्छ। यतिमा यतिभन्दा यतिसम्म भ्यालु के भयो इलास्टिक, यतिसम्म भ्यालु हुन्छ इलास्टिक, यो हुन्छ युनिट इलास्टिक। र पी ग्रेटर देन 100मा के हुन्छ इनइलास्टिक, इनइलास्टिक। अब क्लियर भयो कुरा?
सर त्यो एन्सर पछि के कसरी लेख्नु म त बुझाइदिनु न।
यो हेर त पी बराबर 100 निकालेको बुझ्यो होइन?
हजुर, त्यहाँसम्म बुझ्नु।
हेर त पी बराबर 100 भनेको ठ्याक्कै हामीले कति राख्दाखेरि निकाले, -1 इडीको भ्यालु राखेर निकाले हो। ल -1 इडीको भ्यालु राख्दाखेरि 100 आयो भनेपछि -1 को के बेलाको हाम्रो के हो कुरा, -1 हुँदाखेरि के हुन्छ, युनिट इलास्टिक हुन्छ हो, भनेपछि युनिट इलास्टिक हुन्छ।
हो सर।
त्यसो भए हेर त -1 हुँदाखेरि 100 आयो भने यो भ्यालु -1 भन्दा कम हो कि होइन? -1 भन्दा कम भ्यालु आउँदाखेरि भ्यालु के हुन्छ, इलास्टिक हुन्छ। भनेपछि पीको भ्यालु 0 भन्दा तलको हामीले नन रियल नम्बरलाई लिँदैनौँ, 0 देखि 100 सम्म भनेको ठ्याक्कै -1 पुग्दासम्मको भ्यालु चाहिँ के हुन्छ, इलास्टिक हुन्छ। त्यही भएर त्योभन्दा कमको भ्यालु लेखेँ, जति भ्यालु 0 हुँदाखेरिको आयो त्योभन्दा कममा के भयो, इलास्टिक हुन्छ, त्योभन्दा बढीमा के हुन्छ? इनइलास्टिक हुन्छ। त्यसलाई रेन्ज बनाएको मात्र, भ्यालु एउटै हुन्छ, त्यसलाई रेन्ज लेखेको मात्र। लेस देन र इक्वल्स टूको यही रेन्जलाई लेस देनलाई इलास्टिक रेन्ज, ग्रेटर देनलाई इनइलास्टिक रेन्ज बनाएको, त्यति मात्र गरेको है।
सर, त्यहाँ वान राखेर गर्दा नि हुँदैन र?
वान राखेर गर्दा पनि हुन्छ, तर हामीले त्यति बेला चाहिँ अर्को तरिका, यहाँ वान राखेर गऱ्यो भने के हुन्छ ल भन त, के हुन्छ ल भन, वान राखेर गऱ्यो भने के हुन्छ ल? वान राख्यो भने हेर है, त्यसो भए तिमीहरूको भ्यालु कस्तो हुन्छ? इडी बराबर वान कति बेला राख्छौ? जति बेला हामीले फर्मुला इडी बराबर minus DP by D sorry dQ by dP into P by Q, जुन फर्मुला तिमीले हेऱ्यौ नि अरू अरू बुकमा
हजुर सर।
हो, इडी इक्वल्स टु वान कति बेला राख्न मिल्छ? जति बेला यहाँ फर्मुलामा अगाडि माइनस लेखेको हुन्छ त्यति बेला चाहिँ वान राख्छ। हामीले फर्मुलामा माइनस लेख्दैनौँ, त्यही भएर कन्क्लुजन के लेख्छौँ? माइनसमा लेख्छौँ। त्यति मात्र फरक, अरू केही पनि फरक छैन है, बुझ्यौ? यदि इडी इक्वल्स टु यहाँ वानको कन्सेप्टमा लेख्यो भने नि, ED equals to one, ED less than one, ED greater than वानको कन्सेप्ट लेख्यो भने फर्मुलामा यहाँ के लेख्नुपर्छ? माइनस लेख्नुपर्छ। भनेको त्यो मोडुलस लिएको, वान लिनु भनेको मोडुलस लिएको, मोडुलस गर्दाखेरि के हुन्छ? माइनसलाई हटाउनुपर्छ, अथवा माइनस आएको छ भने त्यसलाई माइनसले मल्टिप्लाई गरेर के गर्छौँ? मोडुलस साइन हामीले ल्याउँछौँ। ठिक छ कुरा? ओके ल, त्यसो भए म एक स्टेप अगाडि जान्छु। अब यहाँबाट तपाईँहरूलाई समस्या हुने भनेको डिफरेन्सियल इक्वेसनमा हुन्छ होइन, हो कि होइन?
सर, यो कुनै पनि फङ्सनको टर्निङ पोइन्ट भनेको के हो र?
हजुर हजुर,
कुनै एउटा फङ्सनको टर्निङ पोइन्ट फाइन्ड आउट गर भने।
हो, टर्निङ पोइन्ट भनेको फर्स्ट अर्डर डेरिभेटिभ गर्नु भन्छ है, जसलाई हामीले इन्क्रिजिङ डिक्रिजिङ फङ्सन भन्छौँ नि। इन्क्रिजिङ अथवा डिक्रिजिङ फङ्सन कहाँबाट छुट्याउँछौँ? कहाँबाट छुट्याउँछौँ भनेको dy by dx equals to zero हुन्छ नि, हो, डिवाई बाई डिएक्सको पोइन्टलाई नै टर्निङ पोइन्ट भन्छ है। अथवा हामीले अर्को के क्रिटिकल पोइन्ट भनेर भनेको थियौँ नि, क्रिटिकल पोइन्ट भनेको के अरे?
हजुर सर।
स्टेसनरी पोइन्ट हो।
त्यसमा
Yes, that the stationary point is a turning point of the function. Stationary point is a turning point of function. त्यहाँबाट फङ्सन के हुन्छ? नेगेटिभ अथवा पोजिटिभ हुन्छ, त्यो भएर इन्क्रिजिङ अथवा डिक्रिजिङ फङ्सन हुन्छ। ठिक छ कुरा? ल, डिफरेन्सियल इक्वेसनमा सबभन्दा अलिकति तिमीहरूले धेरै क्वेसन गरेको जस्तो पाइयो है। डिफरेन्सियल इक्वेसनहरू है, जति पनि क्वेसन dy by dx अथवा dp by dt अथवा dq by dt in this form, यस्तो यस्तो फर्ममा छ भने, इक्वेसनमा आएको छ भने यो सबै इक्वेसनलाई डिफरेन्सियल इक्वेसन डिई भन्छ है। ल, डिफरेन्सियल इक्वेसन डिई भन्छ। यसको सोल्युसन हामीले कसरी गर्छौँ? इन्टिग्रेसन गरेर गर्छौँ। इन्टिग्रेसनको कन्सेप्ट अहिले एरिया बाउन्डेड अन्डर the कर्भमा हामीले कुरा डिस्कस गरेकै छौँ, त्यही कन्सेप्ट यहाँ लाग्छ है। के क्वेसन पठाउनु भयो फेरि एकैछिन ल।
सर, म त्यो ग्राफवाला बुझाइदिनु।
ओके, के यसमा के भयो कान्छा?
यसको मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु कसरी थाहा पाउने यो ग्राफको?
Minimum value at a certain point which is in the point. Minimum र म्याक्सिमम भ्यालु कसरी थाहा हुन्छ ल तिमीले भन न। कुनै एउटा function y is equals to fx दिएको छ भने फङ्सन फर मिनिमा अथवा म्याक्सिमा के हुनुपर्छ? फर मिनिमा अथवा म्याक्सिमा के हुनुपर्छ भन त? म्याक्सिमा के हुनुपर्छ? F dash x equals to 0 हुनुपर्छ कि पर्दैन? हो, F dash x equals to 0 हुनुपर्छ फर म्याक्सिमा र मिनिमा।
हो sir.
र पोइन्ट निकाल्नलाई हामीले के गर्छौँ? डबल ड्यास एक्स बराबर 0 गर्छौँ, हो कि होइन? डबल ड्यास एक्सको भ्यालु नेगेटिभ आयो भने त्यो पोइन्टमा है, त्यो पोइन्टमा यहाँबाट जुन पोइन्ट निकालेको छौँ नि, त्यहाँ ए र बी भन्ने पोइन्ट दिएको छ नि, मानौ ए र बी भन्ने पोइन्ट दिएको छ, ए राख्दाखेरि डबल डेरिभेटिभमा है, एफ डबल ड्यास निकाल्यो तिमीले। अब एफ डबल ड्यास ए राख्दाखेरि यो भ्यालु नेगेटिभ आयो भने म्याक्सिमा हुन्छ, बुझ्यो बुझेन? पोजिटिभ आयो भने के हुन्छ? मिनिमा हुन्छ। सिमिलरली बीमा पनि के हुन्छ? F double dash B, B राख्यो अब भ्यालु तिमीले, त्यो राख्दाखेरि नेगेटिभ आयो भने के भयो? म्याक्सिमा। पोजिटिभ आयो भने के भयो? मिनिमा भयो। त्यो थ्योरी कन्सेप्ट मात्र सोधेको, केही होइन, ग्राफ देखेर डराउनु भएन।
त्यो थ्योरिटिकल कन्सेप्ट
त्यो ग्राफमा कुन चाहिँ हुन्छ सर मिनिमम भ्यालु?
केही हुँदैन, त्यहाँ भ्यालु नै भनेको छैन, मिनिमा र म्याक्सिमा भनेको छ फङ्सनको भ्यालु निकाल्नलाई। ए र बी भनेर दिएको छ, एक्स वान भनेको छ भने फङ्सन यहाँ केही भनेकै छैन। यसले के भन्यो, function which is this point भनेर भन्यो होइन। ए र बी क्लोज भनेको छ, f has minimum value at a certain point, certain पोइन्टमा minimum value छ कति बेला, जति बेला यो एफ ड्यास इक्वल्स टु 0 हुन्छ एक्सको भ्यालु निकाल्ने। फङ्सन दिएकै छैन केही, कुनै आफैले एउटा ऱ्यान्डमली भ्यालु लिनुपर्छ त्यसको अर्थ त।
होइन सर, अप्सनमा एबिसी अनि ए एन्ड बी भने।
एबिसी एएनबी भनेको छ,
हजुर, अप्सन एमा ए।
सी भन्ने पोइन्ट कहाँ,
एन्सर चाहिँ यसको कति छ भन्दा के छ सर, नै छ सर।
सी, सी हो ल, सी राखेको छ एन्सर।
हजुर सर।
सी राखेको कसरी राखेको छ भन्दाखेरि ए र यस्तो तिम्रो ग्राफ यस्तो दिएको छ नि त, मल्टिपल चोइस सोधिसकेपछि मल्टिपल चोइसको कन्सेप्ट यस्तो हुन्छ क्या। यो यहाँ ए भयो पोइन्ट, यो यहाँ बी भयो पोइन्ट, यो यहाँ सी भयो पोइन्ट। अब हेर त यो कर्भलाई हेर्दाखेरि मिनिमम कहाँ छ, यो बिचतिर छ कि छैन, त्यही भएर सी कन्सेप्ट बनायो। ए र कुन पोइन्टमा म्याक्सिमम मिनिमम छ भनेर हामीले यो कन्सेप्ट चाहिँ भयो, कन्सेप्ट चाहिँ यो हो। यहाँ त कर्भ हेर्दै देखिन्छ कि यो ठाउँमा मिनिमम भ्यालु छ भनेर, त्यही भएर त्यसलाई मिनिमम पोइन्ट भनेको छ।
सर अब म्याक्सिमम चाहिँ म्याक्सिमम बीमा भयो।
हजुर म्याक्सिमम बीमा भयो हो।
हजुर।
ओके ल, डिफ्रेन्सियल इक्वेसनमा हामीले नर्मलवाला लिनियर फर्म, होमोजेनियस इक्वेसन अनि अर्को टेन्स टु होमोजेनियस इक्वेसन भनेर पढाएको थियौँ है।
हजुर सर, त्यो
तपाईँहरूलाई होमोजेनियस भन्दा उताको गाह्रो चाहिँ नसोध्ला है, तर होमोजेनियससम्मको चाहिँ गरौँ।
तर होमोजिनियस र एक्ज्याक्ट त आउँदै आएन।
एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन र होमोजेनियस इक्वेसन आयो त्यही होइन?
हजुर, अनि त्यो लिनियरवाला छ नि जुन हजुरले सिकाउनु भएको छ नि, y is equal to c minus एटीवाला, त्यसमा त इन्टिग्रेटिङ फ्याक्टर गरेर गर भन्नुभयो क्या हामीलाई।
हजुर इन्टिग्रेटिङ फ्याक्टर गरेर गर्न भने सरले त्यसरी भन्नुभयो
हजुर सर, मार्क्स आउँदैन भन्नुभयो।
होइन? मैले त त्यो इन्टिग्रेसन फ्याक्टर निकाल्नलाई चाहिँ सिकाउँदिनँ है। अब हामी चाहिँ यस्तै सिकाएर इन्टिग्रेसन फ्याक्टर निकाल्नै पर्छ भनेर सरले भन्नुभयो भनेपछि त निकाल्नु पर्यो होइन?
उता पछाडिकोमा त परेन सर त्यो मार्केट डाइनामिक्समा, तर अगाडिकोमा लिनियरमा त पर्छ।
अगाडिकोमा डिफ्रेन्सियल इक्वेसनमा के अरे ऊ निकालेरै गर भनेर भन्यो होइन त?
हजुर सर।
एकैछिन, इन्टिग्रेसन फ्याक्टर निकालेरै निकाल्न भनेको छ भने चाहिँ इन्टिग्रेसन फ्याक्टर चाहिँ एउटा चाहिँ गराइदिन्छु। फेरि मैले सिधै फर्मुला लगाएर गरेँ, यसरी गर्दा फेरि गाह्रो नहुन्छ, गाह्रो हुन्छ कि जस्तो लाग्छ क्या। ओके ल, केही छैन, त्यो पनि इन्टिग्रेसन फ्याक्टर पनि गराएर गर्न सकिन्छ त्यो पनि, तर अलिकति लामो हुन्छ त्यो चाहिँ हो है। ल पहिला त नर्मल फर्म हेरौँ है, नर्मल फर्ममा हेरौँ, नर्मल फर्म हेरौँ है। नर्मल फर्म भने कति, dy by dx equals to यतापट्टि कुनै फङ्सन छ एक्स वाईको टर्ममा एक्स इन्टु वाई छ मानौ, यस्तो फङ्सन छ भने सबै एक्स एक्स भएको फङ्सनलाई एकातिर, सबै वाइ वाई भएको फङ्सन भएकोलाई अर्कोतिर गरेर हामीले फङ्सन डिफाइन गर्यो भने, त्यसलाई इन्टिग्रेसन गर्यो भने त्यस्तो टाइपको डिफ्रेन्सियल इक्वेसनलाई नर्मल डिफ्रेन्सियल इक्वेसन भनेर भन्छौँ है। यहाँ के भयो, सुजन अधिकारी यस के सोध्न खोज्नु भएको हो?
सर यत्रो हामीले पढेको कहाँ काम लाग्ने हो सर यस्तो कुराहरू?
ए यस्तो कुराहरू कहाँ काम लाग्छ? लाग्छ काम, भोलि पर्सि तपाईँहरूले अगाडितिर जानुभयो भने जस्तै मोडलिङहरू गरिन्छ, मोडलिङ गर्दाखेरि काम लाग्छ, कन्सेप्ट हो, कन्सेप्ट चाहिँ काम लाग्छ, अरू त केही होइन।
टिचर बन्ने भए त काम लाग्दैन होला सर।
लाग्छ। तपाईँहरू भोलि पर्सि डिजाइनर हुनुभयो, खतरा खतरा कुरा फिल्डतिर जानुभयो भने चाहिँ हामीलाई कन्सेप्ट चाहिन्छ। डिफ्रेन्सियल इन्टिग्रेसन यो भने इन्टिग्रेसन र अहिलेसम्म म्याथको हाइएस्ट फर्म भयो इन्टिग्रेसन र डिफ्रेन्सियल इक्वेसन। डिफ्रेन्सियल इक्वेसन भनेको म्याथमेटिक्सको हाइएस्ट पिक पोइन्ट हो, यसमै रिसर्च अहिलेसम्म भइरह, किनकि त्यस्तो कुराहरू, त्यस्तो लिनियर इक्वेसनहरू जसको सोल्युसन हामीले अर्डिनरी तरिकाले गर्न सक्दैनौँ, त्यो सबै खालको क्वेसनहरूलाई सल्भ गर्छ डिफ्रेन्सियल इक्वेसनले है। कन्सेप्ट चाहिँ यो हो। भोलि पर्सि तपाईँहरू कोही कोही प्रोग्रामर हुनुभयो, कोही कोही खतरा डिजाइनरतिर जानुभयो भने कन्सेप्ट चाहिन्छ यसको है। जस्तै मोडलिङ, म्याथमेटिकल मोडलिङ, स्ट्याटिकल मोडलिङहरू गर्छौँ नि हामीले, टेम्परेचर फोरकास्टिङहरू के के केमा गइन्छ नि पछि पछि, त्यो कुराहरूमा चाहिँ यसको मोडलिङ गरिन्छ, त्यति बेला चाहिँ काम लाग्छ, अरू त केही होइन।
सर तपाईँ किन जानु भएन?
गइरह, हामी पनि गरिरहेछौँ त, किन के अरे गरिँदैन, गरिन्छ। यो त टिचिङ त बाई प्रोफेसन आइन्छ नि होइन, काम त आफ्नो त आफ्नो काम हुन्छ नि। यो त एकछिन यसो माइन्ड अलाइभ हुन्छ भनेर आएको हो नि त।
सर हजुर, सर कलेजमा नि पढाउनुहुन्छ बिजनेसमा?
होइन, बिजनेस म्याथ चाहिँ पहिला पढाउँथेँ, अहिले त म उता इन्जिनियरिङ फ्याकल्टीतिर माथि पढाउँछु। अहिले यो प्लस टूलाई चाहिँ पढाएन मैले। यहाँ चाहिँ क्लास पहिलादेखि लिने भएर मात्र क्लास लिएको है। अहिले एक वर्ष डेढ वर्षदेखि मैले कलेज प्लस टू पढाउन छोडेको मैले भयो, पहिला पढाइन्थ्यो। ओके ल ठिक छ। अब यसलाई डिफरेन्सियल इक्वेसन, यसलाई इन्टिग्रेसन गरिदियो भने यस्तो खालको इक्वेसनलाई चाहिँ नर्मल डिफरेन्सियल इक्वेसन फर्म अथवा नर्मल फर्म अफ इन्टिग्रेसन भन्छ है यसलाई। अब नर्मल फर्म चाहिँ भयो। त्यसो भए अर्को यसपछि यस्तो ठ्याक्कै एक्स र वाइ छुट्याउन मिल्ने खालको फर्म थियो, त्यही भएर यस्तो फर्मलाई छिट्टै सबै एक्सलाई एक्सतिर सबै वाइलाई वाइतिर लगेर डिफरेन्सियल फर्ममा छुट्याउन सकियो, त्यही भएर यस्तो इक्वेसनलाई नर्मल फर्म भयो। अब प्रब्लम के भयो भन्दाखेरि क्वेसन कस्तो आइदियो भन्दाखेरि डिवाई बाई डिएक्स, अझै पनि कन्स्ट्यान्ट टर्म चाहिँ आएको छैन है। ख्याल के गर्नु, कसरी छुट्याउने भन्दाखेरि यत्रो पढियो यत्रो पढियो, हामीले क्वेसनै छुट्याउन जानेन भने त भएन नि, सकिएन नि, कामै भएन, त्यो पढेको कामै लागेन। हामीले कसरी पढ्नुपर्छ भन्दाखेरि कन्सेप्ट चाहिँ कुनमा पहिला पहिला सबभन्दा पहिला कुनै एउटा क्वेसनलाई हेर्न बित्तिकै नर्मल फर्ममा लान खोज्ने। नर्मल फर्ममा एक्स र वाइलाई एक्सतिर, वाइलाई वाइतिर, अथवा पीको फर्ममा छ भने यस्तो फर्ममा आयो भने डिपीको टर्ममा आयो भने जस्तै हामीले dp by dt equals to P into T गरिदियो भने यस्तो फर्मको सबभन्दा सुरुमा हामीले कुनै पनि क्वेसनलाई नर्मल फर्ममा लान खोज्छौँ, नर्मल फर्ममा लान खोज्छौँ। नर्मल फर्ममा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? पीलाई पीतिर, टीलाई टीतिर लगेर यसलाई हामीले इन्टिग्रेसन गर्न सक्छौँ कि सक्दैनौँ? सबभन्दा पहिला नर्मल फर्ममा जान्छौँ, त्यो भनेको यसलाई ट्राई गर्छौँ। अब यो यस्तो ट्राई गर्यो भने पनि यसरी मिलेन, सार्न मिलेन। कसरी सार्न मिलेन भन्दाखेरि अब क्वेसन के आइदियो भन्दाखेरि dx by dt equals to x plus y भनेर आइदियो फङ्सन। अब कस्तो आयो कुरा भन्दाखेरि अब के भयो त, एक्सलाई एक्सतिर वाइलाई वाइतिर छुट्याउनै मिलेन। पहिला के थियो यहाँ, यो छुट्याउँदा नर्मल फर्मलाई छुट्याउँदा के थियो, सबै एक्सलाई एक्सतिर सबै वाइलाई वाइतिर छुट्याउन पाइरहेको थियो। पी बाई टी अथवा पी डिभाइड बाई टी भएको भए पनि छुट्याउन सकिन्छ। कुरा के आइदियो भन्दाखेरि मल्टिप्लिकेसन अथवा डिभिडेन्ड फर्ममा हुँदाखेरि हामीले इजिली एक्सलाई एक्सतिर वाइलाई वाइतिर छुट्याउन सक्थ्यौँ। तर अब के भयो भन्दाखेरि त्यही इक्वेसन कस्तो आयो फर्ममा, कस्तो फर्ममा आयो अरे, अब एक्सलाई एक्सतिर वाइलाई वाइतिर छुट्याउन मिलेन भनेपछि यस्तो केसमा के गर्छौँ, अब यस्तो खालको फर्म आयो भने यसलाई भन्छ लिनियर फर्म, लिनियर फर्म भन्छौँ। लिनियर फर्म भइसकेपछि अब के गर्छौँ हामीले यसलाई डिवाई बाई डिएक्स अनि यो माथिपट्टिको जुन फङ्सन छ नि हो त्यो फङ्सन भएको टर्मलाई यहाँ ल्याउँछौँ, बाँकी भएको टर्मलाई उतैपट्टि राखिदिन्छौँ, यस्तो यसरी राखिदिन्छौँ र यसलाई कम्पेयर गर्छौँ dy by dx plus ay equals to बीसँग। यो भयो लिनियरको स्ट्यान्डर्ड फर्म, लिनियर फर्म भयो। योसँग यसलाई के गर्छौँ, कम्पेयर गर्छौँ, यसलाई योसँग कम्पेयर गर्छौँ। अब योसँग लिनियर फर्म भयो, योसँग कम्पेयर गर्छौँ अनि ए बराबर यहाँको भ्यालु कति, बी बराबर यहाँको भ्यालु कति र त्यसको के गर्छौँ, इन्टिग्रेसन गर्छौँ। यो भयो हाम्रो नर्मल कुराहरू है। अब यसलाई यसको हजुर हजुर हजुर
सर ए र बी कन्सटेन्ट हो त्यहाँ सर?
कन्स्ट्यान्ट हो, वाइसँग आएको कुरा कन्स्ट्यान्ट, यतापट्टि त फङ्सन एक्सकै हुन्छ, यो बी जे पनि हुन पायो, कन्स्ट्यान्ट र भ्यारिएबल हुनु पर्यो। एसँग ए भनेको ए र बीको भ्यालु के हुनसक्छ, यो यतापट्टिको जुन why variable छ नि माथिको why, why बाहेक अर्को भेरिएबल पनि हुन पायो, एक्स पनि हुन पाउँछ, नपाउने होइन है। फेरि ए को ठाउँमा वाइ बाहेक जे पनि हुन पाउँछ, कन्स्ट्यान्ट पनि हुन पाउँछ, भ्यारिएबल पनि एक्स हुन पायो, एक्स बाहेक अरू कुरा हुन पाइएन। भ्यारिएबल पनि के मात्र हुन पाउँछ, एक्स मात्रै हुन पाउँछ, अरू हुन पाएन। ठिक छ, भेरिएबल अथवा कन्स्ट्यान्ट अथवा भेरिएबल अफ एक्स, कन्स्ट्यान्ट अथवा भेरिएबल अफ एक्स, त्यो बाहेक अरू के पनि हुँदैन। ल अब यसलाई गर्छौँ, यति गर्छौँ। यसको सोल्युसन भनेपछि हामीले इन्टिग्रेसन फ्याक्टर गरेर मल्टिप्लाई गर्छौँ होइन खासमा। ल त्यसरी गर्दाखेरि हामीले के गर्छौँ यसलाई भन्दाखेरि इन्टिग्रेसन फ्याक्टर निकाल्छौँ। के हो इन्टिग्रेसन फ्याक्टर गर्दाखेरि के गर्छौँ भनौँ त। ल इन्टिग्रेसन फ्याक्टर इक्वल्स टु के गर्छौँ, के गर्छौँ,
A minus AT.
Eco power PDX, integration PDX.
ई को पावर पी इन्टु dx गर्छौँ ई को पावर। यहाँ अहिले जुन क्वेसन हामीले गर्छौँ स्ट्यान्डर्ड फर्मको है, स्ट्यान्डर्ड फर्मबाट लिउँ न है, किन स्ट्यान्डर्ड फर्ममा ए थियो नि, यो क्वेसन भएको अहिले कति लेख्थ्यो त्यहाँ माथि कति लिन्थ्यो -1 होइन, -1 इन्टु ई को पावर पी इन्टु डिएक्स है, डिएक्स माथि नै लेखेँ जस्तो लाग्छ मलाई, मिस्टेक गरेँ है। यस्तो हो खासमा, यो यस्तो होइन। इन्टिग्रेटिङ फ्याक्टर भनेको इन्टिग्रेसन अफ ई को power p into dx, integration of e को पावर पी भने अहिले ठाउँमा कति छ ए छ इन्टु डिएक्स, ए होइन हो कि होइन? उल्टो लेखेँ क्या हो मैले। यो भ्यालु हेर्नु है, dy by dx equals to यति हुन्छ। यसको सोलुसन पनि हामीलाई थाहा छ, y is equals to c e को पावर माइनस एटी, यहाँ एक्स छ भने एएक्स है, टीमा टी या एक्स छ भने एएक्स, ई को पावर माइनस एएक्स हुन्छ प्लस बी बाई ए पनि हुन्छ यहाँ।
माइनस 80।
यो फर्मुला थाहा छ। यसलाई दुईटा टर्ममा छुट्याउँछु, इन्टिग्रेसन फ्याक्टर गरेर गर्दाखेरि यसलाई दुईटा टर्ममा छुट्याउँछौँ। कस्तो टर्ममा छुट्याउँछौँ? ल डिस्कस गर्दै गरौँ न, डिस्कस तपाईँहरू एकदम चुप लाग्नुहुन्छ, फेरि मलाई ढुकाले यहाँ बोल्नै सकिरहेको छैन। ल भनौँ त, integrating factor is equals to के हुन्छ अरे? Integration of P into e को power ax into dx हुन्छ। के भयो, पुरा क्लासै शान्त हुनुभयो त।
हो सर, सुनिरहेको छु, भन्नु न।
एकैछिन ल। ओके, सुनिरहेको बोलेको सुनियो?
हो सर, सुनियो।
ओके ल है, ल यसलाई सिधै हामीले फर्मुला लेखेर गर्न सक्यो, नभए यसको यस्तो गर्छौँ है, हामीले इन्टिग्रेसन फ्याक्टर निकाल्छौँ। इन्टिग्रेसन फ्याक्टर भनेको के गर्छौँ, ई को पावर इन्टिग्रेसन गरेर पी इन्टु डिएक्स गर्छौँ। के पी इन्टु डिएक्स यसरी। पी यहाँ किन लेख्यो भन्दाखेरि, पी भन्दाखेरि यहाँ हामी ए लेख्छौँ। किन ए लेख्छौँ? ए किन लेख्यौँ भन्दाखेरि हामीले फर्मुलामा यहाँ के अरे कन्सेप्ट गर्दाखेरि यहाँ के लेखेको छौँ, ए लेखेको छौँ। क्वेसन बुकहरूले कस्तो लेखेको हुन्छ भन्दाखेरि dy by dx plus py equals to q लेखेको हुन्छ। त्यति बेला चाहिँ इन्टिग्रेसन फ्याक्टर गर्दाखेरि त्यहाँ चाहिँ क्यू पी लेख्छ है। अहिले हामीले ए लेखेको छौँ, त्यही भएर इन्टिग्रेसन फ्याक्टर गर्दाखेरि कति लेख्छौँ, ए नै लेख्छौँ। बुझिराख्नु कुरा, बुझिराख्यो है कुरा। अनि यो इन्टिग्रेसन फ्याक्टरले के गर्छौँ, यो इक्वेसनमा मल्टिप्लाई गर्छौँ। अब कुन इक्वेसनमा, जुन इक्वेसन निकालिसकेको छ नि डिवाई बाई डिएक्स हो, यो इक्वेसनमा के गर्छौँ, इन्टिग्रेसन फ्याक्टर लिएर मल्टिप्लाई गर्छौँ र यो टर्मलाई के गरिदिन्छौँ, हटाइदिन्छौँ। त्यसपछि इक्वेसन सल्भ गर्छौँ बिचको टर्मलाई। अब यो इक्जाम्पलबाटै गरौँ न, अहिलेको इक्जाम्पल यो एक्स प्लस वाईको कन्सेप्ट थियो, माइनस why, यो इक्जाम्पललाई गरौँ है, यो इक्जाम्पललाई। ल यो इक्जाम्पलको इन्टिग्रेसन फ्याक्टर निकालौँ त कति हुन्छ? इन्टिग्रेटिङ फ्याक्टर भनेको ई को पावर यहाँ माइनस वान इन्टु डिएक्स, त्यसो भए ई को पावर कति भयो यहाँ? माइनस वान बाहिर आयो भने एक्स हुन्छ होइन, सरी माइनस एक्स, ई को पावर माइनस एक्स भयो होइन, ओके होइन? कोही पनि बोल्नु हुँदैन त फेरि।
हो, भन्नु न सर।
ओके, त्यसो अब के गर्ने, यो इक्वेसन लिएर यसलाई यसमा मल्टिप्लाई गर्ने। यो इक्वेसन जुन छ नि हाम्रो इक्वेसन वान जुन छ नि, यो इक्वेसन वान, यो के अरे यो हो, यो इक्वेसनमा अब त्यो ई को पावर एक्स लिएर मल्टिप्लाई गरौँ त, ई को पावर एक्स लिएर यो इक्वेसनमा मल्टिप्लाई गर्नु कति हुन्छ? डिवाई बाई डिएक्स ई को पावर माइनस एक्स, त्यो बिचको टर्म जिरो हुन्छ है। त्यसपछि अहिले लेखौँ, मैले कति लेखेँ, माइनस why into ई को पावर माइनस एक्स हुन्छ, इक्वल्स टु यतापट्टि एक्स इन्टु ई को पावर माइनस एक्स हुन्छ, यो टर्म चाहिँ जिरो हुन्छ यो गर्दाखेरि। त्यसो भए माइनस why into dx ई को पावर एक्स, होइन उल्टो भयो क्या हो, ठिकै छ। ल त्यसो भए अब हेरौँ त, डिवाई इक्वल्स टु होइन भएन उल्टो भयो, इन्टिग्रेसन फ्याक्टर लेखियो होइन, यसलाई हामीले मल्टिप्लाई गर्छौँ फङ्सनलाई, यो फङ्सनलाई त मल्टिप्लाई गर्ने होइन, one y dy equals to one x गर्छौँ, बिचको फङ्सनलाई गर्छौँ, इन्टिग्रेसन फ्याक्टरले पी इन्टु डिएक्सलाई मल्टिप्लाई गर्छौँ भनेपछि अब यसलाई हामीले यो इक्वेसनलाई मल्टिप्लाई गर्छौँ होइन। कसरी यो dy by dx minus y equals to x, यसमा इएक्सले मल्टिप्लाई गरेर हामीले के गर्छौँ, कस्तो कन्फ्युजन गरायो यसले, यो सिधै काटियो फेरि होइन, प्रोसेस यही हो। डिवाई बाई डिएक्स कहाँ छ लिनियर फर्ममा जाउँ त,
मेरी दीवानगी।
टु यति इन्टु डिएक्स इन्टु सी गरेर
के भयो सर?
एकैछिन यो यसमा चाहिँ सिधै मल्टिप्लाई गरेको, यो यसरी त हुँदैन, मिस्टेक गरौँ।
सर यस्तो हामीलाई त हाम्रो सिधै मल्टिप्लाईवाला देखाएको सर त्यसरी।
सिधै मल्टिप्लाई गर्न त गर्ने त्यही हो कि, सिधै नै मल्टिप्लाई गर्ने हो कि, मैले भन्न खोजेको त्यो मल्टिप्लाई गर्ने त कुरा भइहाल्यो, मैले भन्न खोजेको चाहिँ कुरा मिले कुरै मिलेन क्या। यो मल्टिप्लाई त सिधै मल्टिप्लाई नै गर्ने हो, तर यो काटिने भएन नि त, यो काटियो के, यसले कन्सेप्टै गरेर के यसले सिधै सोल्युसन मात्र गरिदियो कि यो बुकले।
Sir why into integrating factor त।
Why into integrating factor गरेर गर्ने हो कि खासमा, तर यो फङ्सनले मल्टिप्लाई गर्दाखेरि पनि मिल्नुपर्ने के, यो चाहिँ
हजुर सर, त्यसरी
सर सिधा क्वेसन लिएर बनाउनु सर।
क्वेसनै लिएर गरिरहेको छ राजा।
हेर्नु सर, मैले चाहिँ पठाएको छु।
इन्टिग्रेटिङ फ्याक्टर गरेर मल्टिप्लाई गर्नु पर्यो, त्यो चाहिँ आएन।
16 नम्बर हेर्नु सर।
हजुर हजुर, क्वेसन पठाउनु भयो तपाईँले?
एउटा क्वेसन पठा 16 नम्बर हजुर।
कोही वाट्सएपमा आएन, ए उता पठाउनु भयो। कति नम्बर क्वेसन त्यहाँ त देखिँदै देखिँदैन। वाट्सएपमा पठाउनु, वाट्सएपमा पठाउनु त मलाई।
ठिक छ सर।
सर यहीँ भने नि भयो नि यसको क्वेसन।
होइन, यस्तो यो तपाईँ अहिलेको जुन क्वेसन छ नि, यो डिवाई डिएक्स छ नि, डिवाई इन्टु इन्टिग्रेटिङ फ्याक्टर गरेर डिएक्सको सोल्युसन मात्र गर्छ के, बुझ्नुभयो नि?
हजुर
जस्तै डी अनि वाईको ठाउँमा why into integration factor यतिकै भ्यालु राखिदिन्छ के, eco power minus x divide by dx गरेर गर्यो कि why into integration factor गरेको मात्र सोल्युसन गरिदियो कि। यसरी चाहिँ पनि गर्न चाहिँ हुने हो खासमा होइन। इको पावर माइनस एक्सको इन्टिग्रेसन इको पावर minus x नै हुन्छ, प्लस सी हुन्छ, why is equals to, अनि सोल्युसन चाहिँ आयो अहिलेलाई होइन। यो चाहिँ भयो, हामीले भ्यालु राख्यो भने इको पावर माइनस सीको भ्यालु पनि इको पावर सी राखिदिन्छ यसरी, अनि यो भनेको पावरमा जोडिन्छ why is equals to, त्यो कन्स्ट्यान्ट निकाल्ने यो कुरा त ठिक छ, अहिले त तपाईँहरू गरिहाल्नुहुन्छ, समस्या भएन। मैले खोजेको खासमा कुरा
मेरो 16 नम्बर सर एकचोटि
वाट्सएपमा पठाउनु है, वाट्सएपमा।
पठाएँ सर।
ओके ल, कति नम्बर अरे?
16 नम्बर
16 नम्बर।
हजुर।
ल यो 16 नम्बरको क्वेसन हो यो, यसलाई त डाइरेक्ट हामीले फर्मुला लगाएर गर्न पाइयो, यसलाई त समस्या होइन। जस्तै यो क्वेसन छ नि डी, यो क्वेसन जस्तै डिवाई बाई डिएक्स अथवा टी छ यहाँ, dt equals to minus 0.08 y plus 12 छ। यसलाई लिनियर फर्ममा कन्भर्ट गर्ने, डिवाई बाई डिटी यसलाई यता ल्यायो भने plus 0.08 y equals to 12 हुन्छ। यसलाई त सिधै तपाईँहरूले कम्प्लिट गरेर, यसलाई कम्प्लिट गरेर सोल्युसन इक्वल्स टु भने कति हुन्छ, y equals to कति अरे 0 पोइन्ट के अरे सी इको power at plus b by a गरेर अनि सी कन्स्ट्यान्ट इको पावर ए भनेपछि 0.08 y T छ यहाँ है, सरी टी टी अनि प्लस बी भनेको 12 बाई 0.08 यत्तिकै लेख्न सक्नुहुन्छ।
08।
यसलाई त यत्तिकै सल्युसन गरेर पनि पाइयो, नपाइने होइन। सिधै यो यतापट्टिको फङ्सनलाई सिधै गर्न पाइयो कि, तर डिफ्रेन्सियल इक्वेसन गर्दाखेरि के भनेको छ क्वेसन, त्यो एकजना साथीले के भन्नु भन्दाखेरि इन्टिग्रेसन फ्याक्टर गरेरै गर्न भन्नुभयो सरले, अनि त्यो इन्टिग्रेसन फ्याक्टर गर्दाखेरि यो त यसलाई त सिधै लेख्न पाइयो, समस्या भएन। सी को पावर ए, मैले के भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि यो माइनस हुन्छ है, के भनेको थियो भन्दाखेरि यो जस्तै मैले इन्टिग्रेटिङ फ्याक्टर लेखेँ भने e को power integration a into dt छ भने डिटी हुन्छ। त्यो भनेको इन्टिग्रेसन यहाँ कति भयो, ए को पावर 0.08 इन्टु डिटी भयो, त्यो भनेको ई को पावर 0.08 टी आउँछ, ई को पावर हो। यो इन्टिग्रेसन फ्याक्टरले मल्टिप्लाई गर्ने हो नि त यहाँ। अनि के गर्छौँ भन्दाखेरि सोल्युसन गर्दाखेरि के गर्छौँ, dy by dx integration equals to integration फ्याक्टरले गर्छौँ भनेको ई को पावर 0.08 इन्टु टी यसरी गर्छौँ। अनि यसलाई गर्दाखेरि प्लस कन्स्ट्यान्टको टर्ममा अहिले निकाल्छौँ, अनि यसलाई डिवाई गर्दाखेरि यहाँ टी छ भने यसको इन्टिग्रेसन गर्छौँ के, इन्टिग्रेसन गर्ने कति हुन्छ 0.08 t divided by डिटीले छ भने चाहिँ 0.08 प्लस सी भनेपछि ई को पावर नै सीमा आउँछ। यसरी सल्भ गर्ने के यसरी। अब यहाँबाट भ्यालु निकाल्न पनि पाउनुभयो, यसरी त गर्न पाउँछ, यसरी त मिल्यो, तर मैले अघि खोजेको मल्टिप्लाई फङ्सनमै गर्ने हो कि खासमा। म त्यो तपाईँहरूलाई भोलि कन्सेप्ट क्लियर गरिदिन्छु।
सर, यो हजुरले भन्न खोज्नु भएको तिनटै फङ्सनमा मल्टिप्लाई गरेर
हो, किनकि यो
त हो सर त्यसो।
सर त्यसमा एटी पनि के दिएछ सर?
अहिले यो त सम्झिनु पर्ने घोक्नु पर्ने कुरा आउँछ कि मैले कस्तो बुझाइदिन खोजेको थिएँ खासमा भन्दाखेरि कसरी गर्न मिल्छ नि यसलाई। म कुनै टर्म मिस भइरहेको छु कि अहिले, जस्तै यस्तो ठ्याक्कै एबिसी एज्युम गऱ्यौँ नि अहिले हामीले, यो ए गऱ्यौँ यो बी गऱ्यौँ, गरेको होइन। यसलाई इन्टिग्रेसन फ्याक्टर गरेर निकाल्न बित्तिकै यहीँबाट सोल्युसन आउने गरी गर्न मिल्छ क्या।
सर त्यो
यसलाई कुनै एउटा टर्म मिस भइरहेको मलाई, यसरी त यो त भइहाल्यो, यसलाई चाहिँ गऱ्यो भने त्यो एकदम सजिलो हुन्छ कि ट्याक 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 काटिन्छ अनि ठ्याक्कै आन्सर आउँछ। यो यसरी सम्झिनु भन्दा यो सजिलो हुन्छ। म तपाईँहरूलाई यो क्वेसन चाहिँ भोलि ट्याकल गराइदिन्छु। अहिलेलाई त फर्मुला बेसबाट भएर गर्न पाइयो।
सर त्यसमा अरू पनि दिएछ के के एबीमा।
अब त्यो त सीको भ्यालु निकाल्नलाई दिन्छ नि। अहिले तपाईँले यो why equals to यो भ्यालु निकाल्नु भयो होइन, अब एबीबाट सल्भ गरौँ न। त्यहाँ ए के भनेको छ हेर त, अनि find y 15 corresponding to 2 decimal place भनेको छ। वाइ 15 निकाल्न भनेको टी बराबर कति दिएको हो? 15। टी पहिला त यो हामीले यसको पहिला सीको भ्यालु निकाल्नु त्योभन्दा अगाडि त्यसको लागि त्यहाँ इनिसियल कन्डिसन केही न केही दिएको होला, हुनुपर्छ है। Population YT is millions of the CT at time t given by यति। The population at time t बराबर 0 हुँदाखेरि वाइ कति दिएको छ हेर्नु त, 200 दिएको छ। When T बराबर 0 त्यति बेला y equals to कति दिएको छ? 200। अब त्यो भ्यालु राखेर तपाईँले पहिला यहाँबाट सीको भ्यालु निकाल्नुपर्छ।
सी 50।
हो, सीको भ्यालु कति आउँछ त्यसपछि?
50।
ठ्याक्कै त्यो ठाउँमा राख्नुभयो भने यति गर्न बित्तिकै तपाईँले त्यहाँबाट सीको भ्यालु निकाल्नुहुन्छ।
हजुर
कति निकाल्नुभयो सीको भ्यालु?
50 50 sir 50।
15, 50, 50। Okay, सीको भ्यालु आउन बित्तिकै अब इक्वेसन तपाईँको कस्तो भयो? y is equals to 50 e को पावर माइनस 0.08 t plus 12 by 0.08। ल अब के गर्नु पर्यो? When भनेको छ, y भनेको छ, y कति? y 15। त्यो भनेको when t बराबर 15 भयो भने y को भ्यालु कति? यसरी लेख्नु, y बराबर 50 into e 0.08 into 15 plus कति 12 डिभाइड बाई 0.0 भ्यालु निकाल्नु, यही हो आन्सर। अनि सेकेन्डमा के भनेको छ? Find the value of t YT। अब y बराबर कति हुँदा? 155 हुँदा टी निकाल्नु भनेको छ। करस्पोन्डिङ टु 2 प्लेस भनेको पोइन्ट पछि दुईटासम्म लेख्नु भनेको है। y बराबर 55 हुँदा टी बराबर वाट भनेको छ, यहाँ राख्नु 155 इक्वल्स टु 50 e को पावर माइनस 0.08 t plus 12 by 0.08। यहाँबाट टी को भ्यालु निकाल्नु। सिधै सिधै क्यालकुलेटरमा लेखेर सिफ्ट सल्भ गर्न पाइयो, नभए एन्टिलग गरेर सल्भ गर्न सकिन्छ।
सर ग्रुपमा हालिदिनु न यो क्वेसन।
ओके, ल यो क्वेसनमा हाल्दैछु, 13 नम्बरको क्वेसन हो।
मैले हजुरलाई एउटा क्वेसन पठाएको त्यो पनि भनिदिनु है।
ओके, ल कुन क्वेसन कति नम्बरको छ यो? The marginal revenue function. Okay, ल ओके है, यो तपाईँहरू आफै पनि डिस्कस गर्नु है, आउने आउनेले टक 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 भन्ने। हेरौँ है, मार्जिनल रिभेन्यू फङ्सन भनेर दिएको छ है। के गर्ने, छिट्टो छिटो साथीहरूले आइडिया भनिदिइहाल्ने। मार्जिनल रिभेन्यू भनेको 6 minus 2x minus 3x square हुन्छ। फाइन्ड the demand function भनेको छ, compare demand function and revenue function at x बराबर 10 and fixed revenue is 100 भनेको छ। ल भन्दै त साथीहरूले के गर्ने, मार्जिनल रिभेन्यू फङ्सन दिएको छ with output x which unit given by MR equals to 6 minus 2x minus 3x square दिएको छ। अनि find the demand function, compare demand function and revenue function at x बराबर 10 भनेको छ and fixed revenue is 100 भनेको छ। ल अब गरौँ यो कुरा। के भयो मार्जिनल रिभेन्यू भनेको आइडिया के, ल माइक अन गर्नु भन्नु त मलाई, यो क्वेसन के हो, कन्सेप्ट के हो, जसलाई आउँछ त्यो भन्नु है। माइक खोल्नु त सबैजना एकछिन एक मिनट, जहिले क्लास बस्ने साथीहरू। ल के हो, के गर्नुपर्ने, के गर्नुपर्ने भन्नु न, भन्नु। खै आएन कसैलाई आइडिया आएन? हेर्नु है, मार्जिनल रिभेन्यू भनेको के हो? डेरिभेटिभ गर्ने कसलाई? रिभेन्यूलाई। के लिएर? प्राइस लिएर, के अरे क्वान्टिटी लिएर हो। यहाँ क्वान्टिटी भनेको कति हो? एक्स दिएको छ कि छैन?
10।
यतिसम्म ठिक छ। त्यसो भए मार्जिनल रेभेन्यूको ठाउँमा भ्यालु राखौँ त 6 minus 2x minus 3x square equals to dR by dx। त्यसो भए एक्सलाई यतापट्टि पठाइदियो भने dR is equals to 6 into dx minus 2x into dx minus 3x square into dx। ठिक छ यहाँसम्म?
यसलाई इन्टिग्रेसन गरिदिउँ त ल। यसलाई इन्टिग्रेसन गर्न बित्तिकै रिभेन्यूको फङ्सन आउँछ, रिभेन्यूको फङ्सन आउँछ। रिभेन्यू फङ्सन कति आउँछ? 6x minus 2 भनेको 2x square by 2 minus 3x cube by 3 plus c।
X square x cube.
त्यो भनेको रिभेन्यू फङ्सन are बराबर कति आयो? 6x minus x square minus x cube plus c आयो। ल अब क्वेसनले के भनेको छ फर्दर? एक्स बराबर कति हुँदा, एक्स बराबर 10 हुँदा रिभेन्यू कति छ? एक्स बराबर 10 हुँदाखेरि रिभेन्यू कति छ अरे? 100। त्यसो भए यो भ्यालु यहाँ राखौँ त, 100 equals to 6 into 10 plus 10 को स्क्वायर माइनस है, माइनस 10 को स्क्वायर माइनस 10 को क्युब प्लस सी। यहाँबाट सी को भ्यालु आउँछ कि आउँदैन? आउँछ।
हजुर।
अनि के निकाल्नु भयो त? Compare the demand function and revenue function. Function when output x unit is given by यति, find the demand function. Demand function भनेको तपाईँले रिभेन्यू फङ्सन निकालेपछि गर्न सक्नुहुन्छ। ल रिभेन्यू फङ्सन निकालेपछि डिमान्ड फङ्सन कसरी निकाल्ने रे? रिभेन्यू फङ्सन निकालेपछि डिमान्ड फङ्सन कसरी निकाल्ने?
डिभाइड बाई क्वान्टिटीहरू।
डिभाइड बाई क्वान्टिटी गर्ने होइन। अब अथवा यसरी पनि गर्न सकिन्छ, के अरे यो revenue is equals to P into Q, क्यूको ठाउँमा कति हुन्छ? एक्स होइन। अनि रिभेन्यू फङ्सन तपाईँले यहाँ निकाल्नुहुन्छ, सीको भ्यालु पनि थाहा छ, अनि are by P गरेर गर्नुहुन्छ भने यहाँबाट पी इक्वल्स टु फङ्सन आउँछ, अनि एक्स इक्वल्स टु 10 हुँदाखेरि पी कति हुन्छ त्यो भ्यालु पनि निकालिदिनु है। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन कुरा? सीको भ्यालु यहाँबाट निकाल्नुहुन्छ, 100 छ, 6 60 भयो, 100 भयो, 1000 भयो, 1100, 1100बाट 60 गयो भने कति हुन्छ? यता झन् 1200, 1200बाट 60 गयो भने 1140 आउँछ। अनि यहाँ राख्नुहुन्छ भने पी भनेको यति बाई यहाँ 1140, त्यो भनेको एक्सले डिभाइड गर्यो भने 6 minus x minus x square plus 1140 बट्टा एक्स, यो प्रोडक्ट फङ्सन भयो। अब when x बराबर 10 हुँदाखेरि पीको भ्यालु कति हुन्छ त्यो भ्यालु निकालिदिनु है। 6 माइनस 10 माइनस 10 को स्क्वायर भनेको 100 प्लस 1140 बाई 10, त्यो भनेको 114, 100, 110 कति हुन्छ त्यो भ्यालु निकालिदिनु है। युनिट डिमान्ड फङ्सन छ भने यतापट्टि भ्यालु प्लस गरेर नि लेख्न सकिन्छ है। ल
तर यो कम्पेयर भने के गर्ने र?
के अरे?
Compare demand function and revenue function भने कसरी कम्पेयर गर्ने?
अनि कम्पेयर डिमान्ड फङ्सन र रिभेन्यू फङ्सन भनेको भ्यालु, त्यसलाई हामीले compare demand function revenue function भनेको छ भने डिमान्ड फङ्सन यो भ्यालु ननिकाल्नु, कम्पेयर भनेपछि भ्यालु निकालिराख्नु परेन। ल यो छोडिदिनु। ल यहाँसम्म त तपाईँले यो पीको फङ्सन त निकाल्नु भयो, पीको फङ्सन तपाईँसँग छ, तपाईँसँग डिमान्ड फङ्सन छ भनेको यस्तो यो भ्यालु निकाल्न भनेको हो के खासमा are by P निकाल्न भनेको छ कि डिफरेन्स केले फरक पर्छ, एक्सले फरक पर्छ होइन, त्यही त लेख्ने हो नि होइन, डी वान बाई एक्सले यही कम्पेयर गर्ने, यही लेख्न भनेको छ, अरू केही पनि होइन। त्यो क्वेसनले घुमाएको मात्र, अरू केही पनि होइन। डिमान्ड फङ्सन भनेको P is equals to R by P गर्न बित्तिकै, सरी are by P गर्न बित्तिकै एक्स हुन्छ, वान बाई एक्स हुँदैन। पीलाई एक्सले मल्टिप्लाई गर्यो भने आर आउँछ होइन, यो क्वेसनमा पीलाई एक्सले मल्टिप्लाई गर्यो भने आर आउँछ होइन, हो कि होइन? त्यही गर्न भनेको छ, त्यही compare demand function revenue function गर्न भनेको छ। त्यो भनेको त्यति मात्र लेख्नु, योमा योभन्दा धेरै केही गर्नुपर्छ जस्तो मलाई लागेन है।
तर फेरि R is equal to 100, P is equal to 10 भनेको छ त फेरि एन्सर।
एक्सको भ्यालुले फरक परेन, बुझ्नुभयो नि तपाईँले कुरा। एक्स इक्वल्स टु 10 छ होइन, एक्स इक्वल्स टु 10 छ। ल रिभेन्यूको भ्यालु कति, एक्स इक्वल्स टु 10 हुँदा रिभेन्यू कति छ यही क्वेसनमा ल, एक्स इक्वल्स टु 10 हुँदा रिभेन्यू कति छ, 1000 आएको छ। त्यो क्वेसन यहीँबाट भ्यालु आएको छ, त्यसमा समस्या छैन है। ल यहाँ आउनु त, ल यो फङ्सनमा यहाँ आउनु त, are equals to 100 राख्नु, पीको भ्यालु के पनि छैन, एक्सको भ्यालु 10 छ भने पी बराबर कति आउँछ, 10 आउँछ होइन। त्यही गरेको छ कि त्यो निकालेको मात्र, यही सिम्बललाई देखाएको मात्र हो कि आरलाई are into पीले एक्सलाई डिभाइड गर्छौँ, त्यही भएर त्यसको 10 गुणाले घट्छ भनेर भ्यालु निकालिदिएको मात्रै हो एक्स बराबर 10 हुँदाखेरिको।
हामीले पीको भ्यालु यहाँबाट निकाल्छौँ नि, यहाँ मैले एक्स इक्वल्स टु 10 राखेर पी निकाल्न भने नि, यहाँ एक्स इक्वल्स टु 10 राखेर पीको भ्यालु निकाल्नु, यो भ्यालु पनि 10 नै आउँछ। त्यो भ्यालु निकाली हेर्नु त ल, यही राख्नु न भ्यालु 10 राख्नु त, यहाँ 10 राख्ने बित्तिकै यहाँ कति हुन्छ यो 6 माइनस 10 माइनस 100 प्लस 114, अनि 110 6 4 120ले 10 आयो भ्यालु। यसरी पनि भ्यालु 10 आउँछ क्या एक्स इक्वल्स टु 10 हुँदाखेरि, कुरा एउटै हो, त्यो घुमाएको मात्रै। ठिक छ है। ल अरू बाँकी भएको कुराहरू भोलि डिस्कस गर्छौँ, म यतिकै पनि बिरामीले गर्दाखेरि सकेको छैन। यो डिफरेन्सियल इक्वेसनको अलिकति बाँकी छ है भन्न, एक दुईवटा कुराहरू प्र्याक्टिस गर्नु है, धेरै धेरै प्र्याक्टिस गर्नु, यतिको हुँदैन, अलिकति धेरै धेरै प्र्याक्टिस गर्नु है। ल त्यसो भए आजलाई यति गर्छु है त।
सर, यसको पुरै भिडियो कहाँ भेटाउँछ सर, युट्युबमा?
युट्युबमा आउँछ है, युट्युबमा लाइभमा गएर हेर्नु है, भिडियोहरू हुन्छ त्यहीँ।
सर, एपमा छ, उसमा त आएन।
एपबाट भइरहेछ अहिले क्लास, मलाई त्यो पनि थाहा छैन है। जुमबाट भइरहेछ होइन क्लास?
युट्युबमा छ तर युट्युबमा आएन, एपमा चाहिँ हालिदिनु भयो।
हजुर।
ए एपमा चाहिँ हालिदिनु भयो, एपबाट हेर्दा पनि भयो।
हजुर हजुर सर, एपमा छैन अहिले के यो भिडियो।
आउँछ अहिले, आउँछ, छैन भने नि आउँछ।
ल सर, ल हुन्छ।
ल